छ।
घामै
सबैजना।
वाह, हाम्रो प्योर।
हेलो साथीहरू, सेवा नमस्ते, welcome back to my YouTube channel। साथीहरू, म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। न्यू डे न्यू भ्लग लिएर आइसकेँ साथीहरू। आज चाहिँ हाम्रो खेताला छ साथीहरू, आलु खन्ने गाह्रो छ, आलु खन्ने खेताला छ साथीहरू। म चाहिँ यहाँ झकहरू बोकेर हिँडिसकेँ। हामी चाहिँ अलिक अगाडि जाँदैछौँ। मम्मी अब दिउँसो एकचोटि खाजा खाने सामानहरू लिएर आउनुहुन्छ अरे साथीहरू। आज दिउँसोभरि आलु खन्ने, अस्ति हिँडेकोले फिला दुखेर उरुके भइरहेको छ साथीहरू। यस्तै हो गाउँले जीवन, गाह्रो छ न हौ। जानुपर्ने हुन्छ साथीहरू। खेतालाहरू आइसक्नु भइसक्यो होला। डार्लिङ टोपी लाएर। तिमी पनि आउँदैछौ? तिमी पनि आउँदैछौ? ल आइज। के हो यो? पुस्तकै?
अहिले आएर चाहिँ पल्ट नै मन पर्नु थाल्यो।
त्यसो अब छुट्टीमा गएर छ होइन, छुट्टी।
दिनदेखि बारी खन्दा खन्दा मेरो ढाडदेखि खुट्टा, खुट्टादेखि जिउ सबै दुखिसकेको छ।
ए, कहिले चाहिँ खनिस्? त्यो आलुको सिजन भएर जतासुकै आलु आलु। खेताला, एकजना खेतला। एकजना खेतला। लु, जाउँ, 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 जाउँ।
दुईटा मात्रै छ।
डोको बहादुरको भिडियो निकाल्दैन, डोको बहादुर भन्दै।
डोको बहादुर।
तिनटै छ, तिनटै छ, तिनटै छ।
उयो जगबहादुरको।
जगबहादुर। आरी बहादुर।
तिमी त दाँत किराले खाएर हेर त। मेरो छैन।
यस्तो खाँदा त झन् उतो हुन्छ त। आरी बहादुर, जगबहादुर।
खै हौ? ऊ पर?
फु गर्दैन।
ऊ यहाँ तल माथि सबै खाएको छ अरे।
आची, मेरो त अहिलेसम्म खाएको छैन, बच्चा जस्तै।
अब आची, यो चक्लेट खाएको खाएको गरेपछि त।
खोइ तिम्रो
त्यो कान्छाको गल्ती छ त, मैले चक्लेट पठाइदिएको पठाइदिएको गरेर।
कोदाली बहादुर।
गम्बुट बहादुर।
अब नजिकै हो।
हाम्रो देवदे।
राम, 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 यस्तो पाराले खेद्दा चाहिँ।
टोली मुभ। यता फर्क त तिनजना। दिदीबहिनी को राम्रो देख्दा छ?
को राम्रो देखेको छ त भन्नु त,
नडाटी।
बिच्चाको ठिकै हो, मेरै बुढी ठिक हो।
पंछी बनूं उड़ती फिरूं मस्त गगन में।
छैन नि त। यो त मको फुरिरहेको।
ल।
हामी बारी आइपुग्यौँ, खेतालाहरू पनि खोइ खेतालाहरू। ए, यता थुप्रेर बसिरहेको छ। हेलो खेतालाहरू।
घरकै मान्छेले खेतला भने।
घरकै मान्छे खेतला होइन।
भक्कै हान्देऊ न।
ए, आउनु हुँदो रहेछ खेतलाहरू। हेलो, हेलो, welcome छ है हाम्रो बारीमा तपाईँहरूलाई काम गर्नु।
Hello, hello, hi, hi. Welcome to हाम्रो बारी। कोदालीको अहिले कोदाली कहाँ?
ल, आउनु है, आउनु है। Welcome, welcome, welcome हाम्रो बारीमा। ल, छ्यामालाई पनि लिएर आएको? ल हो, छ्यामालाई पनि। ओरा खेतला त दर आएछन्। ल, अब हानिदिउँ। खेतलाहरू त टन्नै पो भेला पारेको रहेछ नि त। सुरु, स्टार्ट, स्टार्ट। पापा चाहिँ घाँस काट्नु थाल्नु भइसक्यो। अब घाँस काट्ने चाहिँ भाइ, पापा, ज्वाइँ।
जति परेसान हुन्छ त्यति यो मेरो चप्पल पनि लगिदिनु होला कृपया।
ए।
तिमी भइसक्यो, म लगाइदिन्छु।
ल परे।
अघि म घरमा छु भन्नुभएको होइन?
ल, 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 लगाइदिन्छु।
साली भनेको ल पर्नु आँटिरहेछ।
पर्छ त नि। कसैलाई आपत? लाग्दैन तिम्रो माया।
भन्नु त। लाग्दैन कसैको माया।
लाग्दैन कसैको माया।
नलागोस्।
ठाडो बस्नु, ठाडो। ल ल उयो राखिदिइराख्नु न।
होइन, त्यहाँ छोटो मेलो छ र त्यसो।
भाउजू अलिक परतिर जा, ए माइजू अलिक परतिर जानु। ठोइट मेरा फोन।
50 रुपियाँ बजारबाट ल्याउनु भएको।
यो त 500 रुपियाँ फेरि। अनि यो भित्र त्यो छ नि त, केसवाला हो नि त। ऊ चाहिँ के अरे 250को, 200को यस्तो राम्रो लिइरहेको छु। डलवाला डलवाला। अहिले पन्जा लाउने मेरो पन्जा छ फेरि त्यहाँ मेरो यहाँ फोन हो, छुइराख्नुपर्छ। ल आलु खन्ने पनि सुरु भइसक्यो साथीहरू। परबाट ल्याउनु हुँदैछ एक दुईजनाहरूले। आलु चाहिँ फलेन रहेछ छ्यामा नि। खोइ यत्रो भन्दा नि निक्लिँदैन त नि। राम आलु राम्रो आलुको नाम मात्रै हो।
सबै एकै ठाउँ लगाइदिनु।
एक त्यो काटेको फाल्टै अनि नत्र अरू एकै ठाउँ त होला नि। होइन, काटेको अर्को फाल्टै। छ्यामालाई यिनीहरूले दुःख दिएर। आलु त हो छैन आलु। ल आलु चाहिँ पर्ख्यो त्यसो भने।
सानो केटी लिएर आउँछ होला, जान्छ। तर भोलि गाडी आएन भने त छ्यामाहरू नजाने अरे नि त भोलि। यसले लिएर आउँछ नि त, हिँड्दै गर हो। त्यसको होमवर्क गर्नु।
भनेको
त्यो तपाईँले खनेको उतुको सुगरको देमाको
कान्छी
होस्, त्यसो भए कान्छी नानाको पनि हो।
यो विशालको छ एउटा सित्तै परेको।
छैन।
अँ, हाम्रो त यहीँ राख्नुपर्छ।
आलु फेरि अनि
पनि रात परेको बेला चियामा चिया।
उयो पर्दो रहेछ। यस्ता मुला आलु चाहिँ के मुरी मुरी गर्नु होइन। मम्मीले चिसोहरू लिएर आउनुभएछ साथीहरू। 12 बजीको चिसो खाने बेला भयो। हामी चाहिँ दुईचोटि खाजा खाने गर्छौँ है, चिसो एकचोटि एकचोटि। लु आउनु आउनु छ्यामा माइजू, लु आउनु आउनु सबैजना।
भेनालाई देऊ एउटामा, नाना भेनाले
साह्रो साह्रो बहिनीहरू। कसको हँसेर चाहिँ काट्नु हुँदैछ बाबाले चाहिँ बिचरा।
ऊ सम्पेको फुक्लेर छैन हौ।
त्यो कपडा। मम्मीले त धेरै ल्याउनु भएन रहेछ।
यो नाना
गिलास।
भेना।
आउनु।
झन् झन्
यसमा।
माइजूले के खानुहुने?
जाँडै खान्छ।
चिसो साथीहरू।
सानो भेना हो।
आउनु, पानी पनि ल्याइदिन्छ यसमा।
छोरा त्यहाँनिर हौ।
लु लु पहिला गर्नु।
छेउमा निकाल्नुपर्छ घाँस त।
होइन, भित्रभित्रदेखि जानुपर्छ नि।
अनि यो त निस्किनु पर्ने।
ऊ यहाँ सजिलो हुन्छ।
यहाँदेखि त मकैहरू।
अब त्यो यहाँ निकाल्नु केही हुँदैन, बिस्तारै यो गर्दैन त यिनीहरूलाई गाह्रो परिहाल्छ नि हौ।
पर्दैन।
पर्छ होइन, अनि त्यत्रो पर कहाँ घुमिरहनु?
छिटो आइज न है। होइन, भरा कि क्या हो, 12 जना थियौँ होइन।
उह पर।
ए तर तरुनी भाउजू। भाउजू।
नाना अलिक खानु नि।
मैले त खाएको त छुइनँ। खाऊ न तिमीहरू पनि।
बिस्नेको दाजु भाउजू गयो है गर्दै गर्छन् अहिले एकछिनमा म मासेर जान्छ।
अलिकति खानु नि नानी।
चिसो।
अघि मलाई दिएको भए त म कुरै गर्थिनँ नि।
जाँदैमा खाँदा त कत्रो कराउँछ, झन् खाँदा त झन् कराउँछ।
आलु त एक धोक्रो पनि भएको छैन।
चिराएको कत्रो कत्रो एक कत्रो निक्लिन्छ, गर्लाङ गर्लाङ हो यसमा त दुई तिन बोरा निक्लिन्छ त्यतिखेर त।
यहाँ देखा रे।
जडिया।
वाह, हाम्रो
यो पनि खाने।
प्योर गाउँले कोदोको जाँड खाने मन छ नि आउँ।
हाम्रो त छैन।
खै हाम्रो ज्वाइँलाई चाहिँ।
मैले खाइसकेको। खानु नि अलिक।
ल खाजासाजा खाएर अब हामी चाहिँ फेरि काममा सुरु, हाम्रो काम सुरु हुने भयो, सुरु गर्न लागेको। ए खाजा खाइसक्नु भएको रहेछ यता हाम्रो म्याडमजीले।
हाम्रो म्याडम अरे अनि कति छिटो हल्ला
होला न, फेरि नाच्न।
म चाहिँ लास्टै परेछु है साथीभाइहरू।
ढिली, साह्रै ढिली हुनुहुँदो रहेछ।
भान भान तेरो काम के छ?
ल ल ल सुरु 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 सुरु।
ल ल उता देखा।
जानै हुँदैन बिटा भन्ने। पापा चाहिँ घाँस ग्राम कि ग्राम काट्नु हुँदैछ साथीहरू। हामीले
घुमो।
मेलो मेलोमा सामान पनि
आलु नदेखाउ न, सबैले हेर्छ आलु।
कसको
आलु यी।
कसको?
ए आलु देखाउ तिम्रो यहाँ।
त्यस्ता आलु चाहिँ नदेखाउनु। ए आलु देखाउ न तिम्रो उयोहरूलाई, फ्रेन्डहरूलाई।
ए हाम्रो आलु चाहिँ फेरि यो आलु हो कि के को कुकुरको गेडा हो।
हेर्नु है साथीहरू हाम्रो आलु दिनभरि खनेको आलु यति हो।
यस्तो भनेपछि
समीर भनेर कमेन्ट गरेको त यता छु त भनेर, यता छु त, यता छु त, यता साथीभाइ दिदी बहिनीहरू आउनु है हाम्रो गाउँमा आलु खन्नु।
भित्ता छानिहालेको छ फेरि एउटाले चाहिँ।
छिटो आउनु पर्यो नि त।
हाँसिदेऊ एक फेर साइली।
मेना ससुराली आएर घाँस काटे कस्तो चलिरहेको छ बिचरा बेना।
जाऊ जाऊ, तिमीले तिम्रो काट।
मेरो दया आग्रही भेना।
उता जाउँ न, भाग न।
हेला हेला साडीले हेला।
हेर्न साडी।
बस्नु
हानिदिनु त भेना के भन्दो रहेछ। भेनाले भनेको त मान्नु पो हुन्छ रहेछ मैले।
भारी अप्ठ्यारो ठाउँमा भयो।
भयो।
यसमा यो त यस्तो गर्नु न,
यसरी खोइ छु, निकाल निकाल, टाउको निकाल न।
यसरी क्या।
Ready, 1 2 3 go.
ready.
ल
म सकिनँ नि।
एकछिन है, हो हो थाम है, थाम है।
भाइ त पल्टिला जस्तो भइसक्यो।
के हो? पछाडि तानु। सक्छ? खोइ ल भयो भयो,
यो ससुराली आएपछि यति काम त गर्नु पर्यो। म खाजा बनाउनु जानु आँटेको अब। खाजा पनि जाँड पनि 3-4 चोटि।
तेरो खाजा कसले खान्छ
अब 4 बजी लागिसक्यो, अब खाँदैन हामी खाजा, जाँड खाने हो।
अब खाजा बनाउने। लु लु हान्नु है हान्नु।
जर्के नै हान्दैछु।
म चाहिँ खाजा बनाउनु जानु आँटेको साथीहरू।
सानो घाँटी बना।
बिस्तारै हो बिस्तारै। अब आलु लाने हो साथीहरू, आलु पनि के यसपालि फल्दैन रहेछ हौ।
पर्दैन। यसपालि आलु के छ?
साथीहरू खाजा बनाउनु जानु चाहिँ एकदम अल्छी लाग्छ, तर के गर्नु, मलाई नै पठाउनुहुन्छ। कोही अल्छी गर्छन्, कोही जान्दिनँ भन्छन्। बाटो पनि फेरि यस्तो छ। घरै हो भने चाहिँ झन् साह्रै झ्याङझ्याङ हुन्छ। धन्न गोठमा मम्मीले ल्याउनु भएको थियो सबै सामानहरू, त्यही भएर गोठमा बनाउने खाजा चाहिँ। बुबुहरूको कोपी त कोपी त राम्रो पो भएको रहेछ। यसपालि हाम्रो चाहिँ कोपी पनि पानी चुटाउने यहाँ छ। अब आलु धुनुपर्ने हुन्छ। देवताले वस्तु पनि हेर्नु भएन रहेछ आज। साथीहरू गोठ पनि आइपुगेँ म। अब आगो पो छ कि छैन, लाइटर छ कि छैन। आगो चाहिँ धन्न रहेछ साथीहरू, नत्र घर पुग्नुपर्छ फेरि लाइटर ल्याउन। साथीहरू चटपटी पनि खानेहरू, त्यही भएर आलु केलाउँदैछौँ। आलु पाकेर खेतालाहरू पनि आइहाल्यो।
उयो राख्नु बहिनी, उयो राख।
मैले नबोलाएँ।
उयो पनि देखा।
ऊ त्यो पात राख्नु पर्दैन होला।
त्यो उयो हिलो हिलो छ नि छिन।
यो भाँच्यो भने म केही भन्नु सक्दिनँ। भाँचिन्छ होला त के गर्नु ल?
थप्पी थप टिपिहाल्न।
ए यो चढ्नु आँटेको हो कि भनेर नि फेरि गर्ला।
के खाएको तैँले चाहिँ मलाई?
काट्ने केही ल्याउँ।
पत्ता टिपेको।
हातले गर्ने नि।
नाना।
म बनायो।
चाउचाउ चाहिँ उ त भित्र छ भुजाभित्र।
भएन न।
शम्भु त्यहाँ उठ्न, त्यहाँ दिदी आएर बस्नु, उ त्यो त बस त साइली। उ त शम्भु भएको उठ्न, त्यहाँ धेरैजना आँटिन्छ।
विषादी भित्रको झोलामा रहेछ नि। म त अब
अनि त्यहाँ अट्नु पऱ्यो नि, यो कस्तो खाले?
अनि अघि पो त्यो झोला
अहिले तेरो म यति नै होला।
मोली होला, ओसिन्छ होला।
यतापट्टि बस्दा नि हुन्छ होला हौ।
आलु पनि छैन। के खाइछौ?
हजुर।
खाइछौ?
यो आगो फुक्नु काम लाग्छ।
मसला पनि लगाइदिनु न।
अनि चटनी हातले हुन्छ।
हातले।
म त
सबै देखाउ पहिला।
अरे
नुन चाहिँ मम्मी?
नुन नि बट्टै लेखेँ।
नानाले चाहिँ झन् एक दुई तर्का बोलिदिनु न।
मलाई झन् साह्रो अगाडि नै लिएर देखाइदिएर मलाई बोल्नु त आउँदैन।
नमस्कार।
कति हो?
अब।
त्यही तात्यो अहिले। अनि
आलु चाहिँ कसरी नखाने रे नि?
होइन, खानु दिँदै गर्दा हुन्थ्यो नि आलु।
आलु खाऊँ, आलु। कहाँ बसेर खाने?
अन्त यस्तैमा बस्नु भयो बेला भयो।
बाख्रा चाहिँ उँभो कति भएको थियो।
यार अगाडि आलु राख्ने खाने त होला नि। खोइ अनि के गर्नु?
खामै।
घपै
चटपटे खाने ओ आलु नि खाने कि चटपटे मात्रै खाने शम्भु?
त्यो शम्भु भिन्दै देऊ है, भिन्दै चटपटे।
ऊ त्यो बोटको छ त देऊ न।
यो भिन्दै यसरी हातले तानेर खाने भक्कै।
जम्मैले आउँछु भन्नुहुन्छ त अनि।
त्यो सबै बाल्टीको दिनुपर्छ मलाई।
अनि यता ओह्रोको हो।
भ्याएको त यो सानोको हो, यो सानोको हो यो।
हुन्छ खनाइदिनु अब जाइसक्यो।
होइन, यो सानो फाल्टो राख्नु, अलिक फाल्टो। लु जाउँ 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 जाउँ, खाजा साजा खाइयो।
सामान डोकोमा हालिराख्छु हो।
गएको हामी खै छोड्नु त।
ओ चारोमा हालिदिनु।
खाजा साजा खाएर साथीहरू अब हामी चाहिँ फेरि काममा लागेको। ओए खेतालाहरू छिटो आऊ, खाजा खाएर त सुर्ता होला यो।
फेरि भन्नु त।
छिटो आउनु।
किन?
कसै चाहिँ आलु पुऱ्याउनु जानुभयो साथीहरू, कसै चाहिँ अब जाने हो लागेको। ल राम्रो रहेछ, ठिकै छ। लु खनौँ खनौँ खनौँ, अब खनौँ, थाल्नु न।
यसमै।
खाजासाजा खाएर अब खन्नुपर्ने हुन्छ। अघि ज्योतिले थाहा
केही गरेको छैन होला म पनि।
ल
आइज, कोसँग आउँछ त?
आलु चाहिँ पर्ख्यो त्यसो भने।
सानो केटी लिएर आउँछ होला, जान्छ। तर भोलि गाडी आएन भने त छ्यामाहरू नजाने अरे नि त भोलि। यसले लिएर आउँछ नि त, हिँड्दै गर हो। त्यसकोमा गर्नु पर्यो।
त्यो तपाईँ टुङ्गाइदिनु न, म अनि छ्यामालाई निस्किन्छ।
तल जा खाइ बस्छ त राख्छु।
तपाईँ निस्केर टुङ्गाउनु न।
होस्, त्यही छ कान्छी नानाको पनि हो।
यो विशालको छ एउटा सित्तै परेको। उयो
विशालको चाहिँ लगिदिउँ न ल।
यो हो र? मैले पो भनेको थिएँ।
यो आलु खनाको, यो आलु खनाको भिडियो।
अँ, हाम्रो त यहीँ राख्नुपर्छ। खै म ऊ त्यो राख्छु दुधी लामा।
आलु फेरि अनि एकजना चिया गर्नु आऊ न। आलु पनि
रात परेको होला चियामा चिया। ल छुट्टी मकै भुट्टी।
यहाँ पार्नु त।
खै जुनुले चलाएको कोदालो।
उयो पर्थ्यो रहेछ,
अनि उता चाहिँ कसरी लैजानु अनि आलु नाम्लो पनि त छैन।
नाम्रो छ ऊ पर।
हो, त्यो एउटाले झकमै बोकेको छ हौ नानी। त्यहाँ ऊ त्यसमा चाहिँ खनाइदियो। यो त कान्छी नानाको झोको छ, छोडिदिनु।
यस्ता मुला आलु चाहिँ के मुरी मुरी गर्नु होइन।
ओइ मेरो चप्पल कहाँ छ? कहाँ छ त? परै छ होला त्यो, हामीले मेरो थालीदेखि नै छ होला। मम्मी मेरो चप्पल खै पनि छ।
लु छुट्टी भयो साथीहरू,
पर हामीले मेरो थालेको ठाउँमा होला।
Bye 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 सबैजनालाई।
Tata bye bye आजको लागि। Bye bye. कसरी लैजानु नाना यो बोक?
अन्त चाहिँ उक्यो साथीहरू, मरेर आइपुग्यो पानी आएर फेरि कस्तो पानी त।
काम पनि धेरै
आलु खनेको त्यो दिउँसोभरिमा यति मात्रै।
13 जनाले आलु खनेको।
यसपालि आलु चाहिँ फल्नै फलेन रहेछ आलु।
के कानुनले यहाँ पनि
कपडा नभएकोमा कपडा भएकोमा